फागुन 7 को सम्झना, जब काठमाडौँमा भारतीय सेना उतारेर राजालाई दिल्ली लगियो। 2007 साल कार्तिक 22 गते राजा त्रिभुवन नारायणहिटी दरबारबाट भागेर भारतीय दूतावासमा शरण लिँदादेखि दिल्ली भगाउँदासम्म भारत सरकारको प्रत्यक्ष सहयोग थियो। विमानस्थल समेत नभएको काठमाडौँबाट राजालाई भारत भगाउनु त्यति सहज थिएन। यो षड्यन्त्रमा सहभागी अनेक पात्रमध्ये बीएल शर्माले आफ्नो अनुभव यसरी सुनाए। त्यतिबेला नेपालमा जहाज चलेको थिएन। राजालाई कसरी भारत पठाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न एक दिन भारतीय राजदूत चण्डेश्वर प्रसादले मलाई बोलाए। राजालाई जसरी पनि इन्डिया भगाउनुपर्छ, मोटर बाटोबाट सम्भव छैन। राणाहरूले यो कुरा थाहा पाए भने योजना पुरा हुँदैन भन्ने निष्कर्षपछि हवाई जहाजमा इन्डिया भगाउने निर्णय भयो। तर हवाई जहाजका लागि एयरपोर्ट थिएन। श्री 3 मोहन शमशेरका छोरा विजयसँग मेरो राम्रो दोस्ती थियो। उनलाई प्रभावमा पारेर पहिलो एयरपोर्ट बनाउने सल्लाह भयो र त्यो काम गर्ने जिम्मा राजदूत चण्डेश्वर प्रसादले मलाई नै दिए। त्यतिबेला मिठाई बनाउने धेरै सामग्री भारतबाट ल्याउनु पर्थ्यो, त्यसैले एयरपोर्ट बनाउनु पर्यो भन्न मलाई सजिलो हुने भयो। मैले विजय शमशेरसँग बिन्ती बिसाएँ, सरकार मलाई सामान ल्याउन गाह्रो भयो, एयरपोर्ट बनाइदिनु पर्यो। मेरो अनुरोधलाई विजय शमशेरले सजिलै स्वीकारे। मैले चिनेको ज्ञानबहादुर प्रधान इन्जिनियर थिए, उनको सहयोग लिए। गौचरणलाई एयरपोर्ट बनाउन स्वीकृति पाएको 22 दिनमा मैले काम सकेँ। एयरपोर्ट बनाउने सम्पूर्ण खर्च मैले नै बेहोरे। 500 गज लम्बाइ र 250 गज चौडाइको एयरपोर्ट तयार भयो। रामदल गणबाट सुरक्षाको लागि पनि खटाइदिए। एयरपोर्ट बनाउन सुरु गरेको 23औं दिनमा दिल्लीबाट जहाज आयो। 15-16 जना मानिस जहाजमा आएका थिए। ती मान्छेलाई चण्डेश्वरले सरासर शीतल निवास लगे। भारतीय राजदूत लैनचौर भए पनि त्यहाँ बस्ने ठाउँ नपाएर राजदूत चण्डेश्वर त्यति बेला अहिले राष्ट्रपति भवन रहेको शीतल निवासमा बस्थे। दिल्लीबाट भर्खरै जहाजमा आएका उनीहरू पन्जाबी आदमीका रूपमा आएका थिए। खास परिचय खुलेको थिएन। राजदूतको सुसारे भनेर चिनाइएको थियो। एयरपोर्ट बनाउनुको मुख्य उद्देश्य नै राजालाई इन्डिया भगाउनु थियो। हामीले त्यो बीचमा साउनतिरै राजालाई भारत पठाउन कोसिस गर्यौँ, तर सफल भएनौँ। राणाहरूले राजालाई चारैतिर आर्मीको घेरा लगाएर राखे। जहाज टेकअप लिन जाँदा पछाडिबाट महाराजलाई चढाएर दिल्ली पठाउने हाम्रो योजना सफल भएन। एक दिन भारतीय दूतावासबाट मलाई चिठी आयो, बिहान 7 बजे दूतावास आउनु। म पुगेको आधा घन्टा भएको थियो। ठिक 7:30 बजे 5वटा गाडी हुइकिएर आएर दूतावासभित्र छिरे। गाडीहरू नारायणहिटी दरबारबाट आएका थिए। बीचको गाडीमा त्रिभुवन सरकार हुनुहुन्थ्यो। देशभरि सबै तिहारको रमाइलो मनाइरहेका थिए। राणाहरू जुवा घरमा जुवा खेलिरहेका बेला पारेर महाराज त्रिभुवन भागेर दूतावास आउनुभएको थियो। नगरा बजाएर जुवा नफुकाएसम्म जुवा खेल्न पनि नपाइने र फेरि नगरा बजाएर जुवा बन्द गराएपछि बन्द गर्नु पर्थ्यो। त्यसैमा अल्झेका राणाहरूले राजा दूतावास गएको पत्तो पाएनन्। नारायण नरसिंह नाम गरेका एकजनालाई विश्वास गरेर राणाहरूले त्रिभुवनको एडिसी राखेका थिए। राजदरबारको बाहिर रामदल गण प्रहरी तैनात थियो। त्यसलाई पनि छक्क्याएर राजा दूतावास गएपछि उनीहरूलाई पछि राणाहरूले नोकरीबाटै निकालेका थिए। राणाहरूका विश्वासपात्र भनिएका त्रिभुवनका एडिसी नारायण नरसिंहसहित 17 जना राजासँगै दिल्ली गएका थिए। दरबारबाट भागेर दूतावास आउँदा त्रिभुवन शिकार खेल्ने पोसाकमा हुनुहुन्थ्यो। राजा दूतावास आएपछि चण्डेश्वर प्रसादले भित्रबाट गेट डड्याममा लगाएका थिए। म पनि दूतावासको चौरमै थिएँ। यसअघि जहाजमा भारतबाट पन्जाबी आदमी भनेका ल्याइएका मानिसहरू त एकाएक भारतीय मिलिटरी पोसाकमा पो देखा परे। एकैछिन अघि उनीहरू राजदूतका सुसारे थिए। अब उनीहरू त्रिभुवनलाई पहरा दिन खटिए। राजा दूतावासमा शरण लिन आइपुगेको खबरले राणाहरूको ओठ तालु सुक्यो। एकैछिनमा बाहिर सैनिकले घेरा हाल्यो। यता राजदूतले मलाई तिमी इन्द्रचोक गएर महाराज दिराज दिल्ली भागे भनेर हल्ला पिटाइदेऊ भनी अर्याए। अनि उनले श्री 3 मोहन शमशेरलाई फोन गरे, आपकी महाराज हमारी शरण में हैं। उनले नेताहरूलाई पनि फोन गरे, राजा हमारी शरण में है, हम क्या करे। उताबाट नेहरूले नआत्तिनु, भारत ल्याउने बन्दोबस्त गरौला भनेर जवाफ दिए। महाराज दूतावास छिरेपछि राणाहरूले पानी बन्द गराइदिए, खानेकुरा ल्याउन रोके। हामीलाई पहिले त्यस्तो गर्छन् भन्ने थाहा थियो। मैले आवश्यक खाद्यान्नको व्यवस्था गरिसकेको थिएँ। खानेकुरा भए पनि त्यति मान्छेलाई सुत्न पुग्ने ठाउँ भने थिएन। त्रिभुवनले शर्माजीले ओढ्ने ओछ्याउने पुगेन, 20-20 थान ओढ्ने ओछ्याउनेको व्यवस्था गर भन्नुभयो। मसँग पैसा थिएन। हस् भनेर त निस्किएँ, तर कसरी व्यवस्था गर्नु भन्ने शङ्का जाग्यो। 4 दिनसम्म महाराज दूतावासको शरणमा बस्नुभयो। पाँचौँ दिन नेहरूको फोन आयो।
भोलि महाराजलाई लिन एयरफोर्स आउँदैछ, उता मोहन शमशेरलाई फोन गरेर केही खतरा भए तपाईँहरू जिम्मेवार हुनुहुन्छ भन्नुभएछ नेहरूले। भोलिपल्ट मेरो सहित 6वटा गाडी व्यवस्था गरेर महाराजलाई एयरपोर्ट पुर्याउन गयौँ। महाराजलाई भारत पठाउने बेला काङ्ग्रेसको पनि समर्थन थियो। त्रिभुवन नेपाल आउने बेलामा एयरपोर्टमा 35,000को हाराहारीमा जनता थिए। मोहन शमशेर पनि एयरपोर्ट पुगेका थिए। भिडभाडमा मोहन शमशेरको चस्मा फुटेको थियो। त्रिभुवन जहाजबाट एकदमै सामान्य रूपमा ओर्लिँदै थिए। रक्सौलको मदन गुप्ता भन्ने पत्रकारले हात उठाइबक्स्योस् महाराज भने। त्यही बेला उनले र अरू पत्रकारहरूले पनि फोटो खिचे। महाराजको हात उठाएको त्यही फोटो अहिलेसम्म पनि म अखबारमा देख्छु। व्यवसायी तथा उद्योगी बीएल शर्माको यो अनुभव सौर्य दैनिकमा प्रकाशित भएको थियो। फागुन 7 को सम्झना, जब काठमाडौँमा भारतीय सेना उतारेर राजालाई दिल्ली लगियो। 2007 साल कार्तिक 22 गते राजा त्रिभुवन नारायणहिटी दरबारबाट भागेर भारतीय दूतावासमा शरण लिँदादेखि दिल्ली भगाउँदासम्म भारत सरकारको प्रत्यक्ष सहयोग थियो। विमानस्थल समेत नभएको काठमाडौँबाट राजालाई भारत भगाउनु त्यति सहज थिएन। यो षड्यन्त्रमा सहभागी अनेक पात्रमध्ये बीएल शर्माले आफ्नो अनुभव यसरी सुनाए। त्यतिबेला नेपालमा जहाज चलेको थिएन। राजालाई कसरी भारत पठाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न एक दिन भारतीय राजदूत चण्डेश्वर प्रसादले मलाई बोलाए। राजालाई जसरी पनि इन्डिया भगाउनुपर्छ, मोटर बाटोबाट सम्भव छैन। राणाहरूले यो कुरा थाहा पाए भने योजना पुरा हुँदैन भन्ने निष्कर्षपछि हवाई जहाजमा इन्डिया भगाउने निर्णय भयो। तर हवाई जहाजका लागि एयरपोर्ट थिएन। श्री 3 मोहन शमशेरका छोरा विजयसँग मेरो राम्रो दोस्ती थियो। उनलाई प्रभावमा पारेर पहिलो एयरपोर्ट बनाउने सल्लाह भयो र त्यो काम गर्ने जिम्मा राजदूत चण्डेश्वर प्रसादले मलाई नै दिए। त्यतिबेला मिठाई बनाउने धेरै सामग्री भारतबाट ल्याउनु पर्थ्यो, त्यसैले एयरपोर्ट बनाउनु पर्यो भन्न मलाई सजिलो हुने भयो। मैले विजय शमशेरसँग बिन्ती बिसाएँ, सरकार मलाई सामान ल्याउन गाह्रो भयो, एयरपोर्ट बनाइदिनु पर्यो। मेरो अनुरोधलाई विजय शमशेरले सजिलै स्वीकारे। मैले चिनेको ज्ञानबहादुर प्रधान इन्जिनियर थिए, उनको सहयोग लिए। गौचरणलाई एयरपोर्ट बनाउन स्वीकृति पाएको 22 दिनमा मैले कायम सकेँ। एयरपोर्ट बनाउने सम्पूर्ण खर्च मैले नै बेहोरे। 500 गज लम्बाइ र 250 गज चौडाइको एयरपोर्ट तयार भयो। रामदल गणबाट सुरक्षाको लागि पनि खटाइदिए। एयरपोर्ट बनाउन सुरु गरेको 23औं दिनमा दिल्लीबाट जहाज आयो। 15-16 जना मानिस जहाजमा आएका थिए। ती मान्छेलाई चण्डेश्वरले सरासर शीतल निवास लगे। भारतीय राजदूत लैनचौर भए पनि त्यहाँ बस्ने ठाउँ नपाएर राजदूत चण्डेश्वर त्यति बेला अहिले राष्ट्रपति भवन रहेको शीतल निवासमा बस्थे। दिल्लीबाट भर्खरै जहाजमा आएका उनीहरू पन्जाबी आदमीका रूपमा आएका थिए। खास परिचय खुलेको थिएन। राजदूतको सुसारे भनेर चिनाइएको थियो। एयरपोर्ट बनाउनुको मुख्य उद्देश्य नै राजालाई इन्डिया भगाउनु थियो। हामीले त्यो बीचमा साउनतिरै राजालाई भारत पठाउन कोसिस गर्यौँ, तर सफल भएनौँ। राणाहरूले राजालाई चारैतिर आर्मीको घेरा लगाएर राखे। जहाज टेकअप लिन जाँदा पछाडिबाट महाराजलाई चढाएर दिल्ली पठाउने हाम्रो योजना सफल भएन। एक दिन भारतीय दूतावासबाट मलाई चिठी आयो, बिहान 7 बजे दूतावास आउनु। म पुगेको आधा घन्टा भएको थियो। ठिक 7:30 बजे 5वटा गाडी हुइकिएर आएर दूतावासभित्र छिरे। गाडीहरू नारायणहिटी दरबारबाट आएका थिए। बीचको गाडीमा त्रिभुवन सरकार हुनुहुन्थ्यो। देशभरि सबै तिहारको रमाइलो मनाइरहेका थिए। राणाहरू जुवा घरमा जुवा खेलिरहेका बेला पारेर महाराज त्रिभुवन भागेर दूतावास आउनुभएको थियो। नगरा बजाएर जुवा नफुकाएसम्म जुवा खेल्न पनि नपाइने र फेरि नगरा बजाएर जुवा बन्द गराएपछि बन्द गर्नुपर्थ्यो। त्यसैमा अल्झेका राणाहरूले राजा दूतावास गएको पत्तो पाएनन्। नारायण नरसिंह नाम गरेका एकजनालाई विश्वास गरेर राणाहरूले त्रिभुवनको एडिसी राखेका थिए। राजदरबारको बाहिर रामदल गण प्रहरी तैनात थियो। त्यसलाई पनि छक्क्याएर राजा दूतावास गएपछि उनीहरूलाई पछि राणाहरूले नोकरीबाटै निकालेका थिए। राणाहरूका विश्वासपात्र भनिएका त्रिभुवनका एडिसी नारायण नरसिंहसहित 17 जना राजासँगै दिल्ली गएका थिए। दरबारबाट भागेर दूतावास आउँदा त्रिभुवन शिकार खेल्ने पोसाकमा हुनुहुन्थ्यो। राजा दूतावास आएपछि चण्डेश्वर प्रसादले भित्रबाट गेट डड्याममा लगाएका थिए। म पनि दूतावासको चौरमै थिएँ। यसअघि जहाजमा भारतबाट पन्जाबी आदमी भनेका ल्याइएका मानिसहरू त एकाएक भारतीय मिलिटरी पोसाकमा पो देखा परे। एकैछिन अघि उनीहरू राजदूतका सुसारे थिए, अब उनीहरू त्रिभुवनलाई पहरा दिन खटिए। राजा दूतावासमा शरण लिन आइपुगेको खबरले राणाहरूको ओठ तालु सुक्यो।
एकैछिनमा बाहिर सैनिकले घेरा हाल्यो। यता राजदूतले मलाई तिमी इन्द्रचोक गएर महाराज दिराज दिल्ली भागे भनेर हल्ला पिटाइदेऊ भनी अर्याए। अनि उनले श्री 3 मोहन शमशेरलाई फोन गरे, आपकी महाराज हमारी शरण में हैं। उनले नेताहरूलाई पनि फोन गरे, राजा हमारी शरण में है, हम क्या करे। उताबाट नेहरूले नआत्तिनु, भारत ल्याउने बन्दोबस्त गरौला भनेर जवाफ दिए। महाराज दूतावास छिरेपछि राणाहरूले पानी बन्द गराइदिए, खानेकुरा ल्याउन रोके। हामीलाई पहिले त्यस्तो गर्छन् भन्ने थाहा थियो। मैले आवश्यक खाद्यान्नको व्यवस्था गरिसकेको थिएँ। खानेकुरा भए पनि त्यति मान्छेलाई सुत्न पुग्ने ठाउँ भने थिएन। त्रिभुवनले शर्माजीले ओढ्ने ओछ्याउने पुगेन, 20-20 थान ओढ्ने ओछ्याउनेको व्यवस्था गर भन्नुभयो। मसँग पैसा थिएन, हस् भनेर त निस्किएँ, तर कसरी व्यवस्था गर्नु भन्ने शङ्का जाग्यो। 4 दिनसम्म महाराज दूतावासको शरणमा बस्नुभयो। पाँचौँ दिन नेहरूको फोन आयो, भोलि महाराजलाई लिन एयरफोर्स आउँदैछ। उता मोहन शमशेरलाई फोन गरेर केही खतरा भए तपाईँहरू जिम्मेवार हुनुहुन्छ भन्नुभएछ नेहरूले। भोलिपल्ट मेरो सहित 6वटा गाडी व्यवस्था गरेर महाराजलाई एयरपोर्ट पुर्याउन गयौँ। महाराजलाई भारत पठाउने बेला काङ्ग्रेसको पनि समर्थन थियो। त्रिभुवन नेपाल आउने बेलामा एयरपोर्टमा 35,000को हाराहारीमा जनता थिए। मोहन शमशेर पनि एयरपोर्ट पुगेका थिए। भिडभाडमा मोहन शमशेरको चस्मा फुटेको थियो। त्रिभुवन जहाजबाट एकदमै सामान्य रूपमा ओर्लिँदै थिए। रक्सौलको मदन गुप्ता भन्ने पत्रकारले हात उठाइबक्स्योस् महाराज भने। त्यही बेला उनले र अरू पत्रकारहरूले पनि फोटो खिचे। महाराजको हात उठाएको त्यही फोटो अहिलेसम्म पनि म अखबारमा देख्छु। व्यवसायी तथा उद्योगी पीएल शर्माको यो अनुभव सौर्य दैनिकमा प्रकाशित भएको थियो।